रामचन्द्र पौडेलको नेतृत्वमा सत्ता गठबन्धनको निर्वाचन तयारी समिति गठन। समितिमा पाँचै दलबाट सदस्यहरू पठाउने दलहरूबीच सहमति। बैठकमा आर्थिक सङ्कटबारे पनि छलफल। प्रधानमन्त्रीको भारत भ्रमणबारे सत्ता गठबन्धनको बैठकमा ब्रिफिङ। भ्रमण सफल भएको गठबन्धनको निष्कर्ष। एआइजी बढुवा र मन्त्री आलेको स्पष्टीकरण विरुद्धको रिट न्यायाधीश चुडालको इजलासमा। नेपाल बारको नयाँ नेतृत्वका लागि भएको निर्वाचनको मतगणना जारी। आज राजनैतिक दलहरूसँग छलफल गर्दै निर्वाचन आयोग स्थानीय निर्वाचनमा भाग लिने 79 दलहरूलाई छलफलका लागि बोलाइयो। शिलान्यास भएको 3 वर्षपछि सञ्चालनमा आउँदै चोभारको सुक्खा बन्दरगाह प्रधानमन्त्री देउबाले आज उद्घाटन गर्ने। बीबीआईएन मार्फत ऊर्जा सहकार्य हुने, थप बिजुली लैजान भारत सहमत। जलाशययुक्त आयोजनामा लगानी बढाउन मन्त्री भूषालको आग्रह। श्रीलङ्कामा आजदेखि आपतकालीन स्वास्थ्य अवस्था घोषणा। सरकारमा सहभागी हुन श्रीलङ्काका राष्ट्रपतिले गरेको प्रस्ताव विपक्षीद्वारा अस्वीकार। र पाकिस्तानी प्रधानमन्त्री खानले गरेको पूर्व न्यायाधीश गुलजारलाई काम चलाउ प्रधानमन्त्रीका लागि प्रस्ताव। संसद विघटन विरुद्धको उजुरीबारे आज सुनवाई हुँदै।